साथीहरू नमस्कार। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, सहायक स्तर पाँचौं तहका अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित गरेको छ। साथीहरूले यहाँ देख्न सक्नुहुनेछ, यो कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम यो लुम्बिनी प्रदेश सरकार अन्तर्गत रिक्त भएका पदहरूको पदपूर्ति को लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशबाट माग भए बमोजिमका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमका योग्यता पुगेका उम्मेदवारहरूबाट विद्युतीय अनलाइन दरखास्त आह्वान गरिन्छ भनेर उल्लेख गरिएको छ। तपाईँले यदि न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूको आयोगको चाहिँ विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत अनलाइन दरखास्त दिन सक्नुहुनेछ। त्यो 2000 मिति 2079 5 महिना 24 गते विज्ञापन प्रकाशित गरेको हो। यो प्रदेश सूचना नम्बर 27980 भनेर रहेको छ। प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवा यो अप्राविधिक पाँचौं तहका पदहरूको रहेको छ। यहाँ पाँचौं पदको रहेको छ। खुलामा विज्ञापनको किसिम खुला, प्रशासन राजस्व लेखा र सामान्य प्रशासनमा रहेको छ। राजस्वमा एकजना, लेखामा चारजना, सामान्य प्रशासनमा चारजना रहेको छ यो खुला अन्तर्गत। र महिलामा रहेको छ प्रशासन लेखा, सामान्य प्रशासन र लेखा रहेको छ, जसमा एक एकजना रहेको छ। त्यसै गरी आदिवासी जनजाति प्रशासन लेखा सामान्य प्रशासनमा रहेको छ एक एकजना। मधेसी लेखा र सामान्य प्रशासनमा एकजना रहेको छ र दलितको पनि सामान्य प्रशासनमा एकजना रहेको छ र जम्मा जम्मी यो तपाईँको 16 रहेको छ। प्रदेश निजामती सङ्घको पाँचौँ तहका पदहरूको चाहिँ 13 जनाको भ्याकेन्सी रहेको छ। त्यसै गरी तपाईँको स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा अप्राविधिक सहायक पाँचौँ भएको भनेर यहाँ उल्लेख गरिएको छ। सहायक पाँचौँमा तपाईँको न्यायिक प्रशासन भनेर रहेको छ। न्यायमा कानुनमा 6 जना, आन्तरिक लेखा परीक्षणमा 5 जना, लेखामा 4 जना रहे र सामान्य प्रशासनमा 38 जना रहेको छ। यो खुलामा यो राम्रो विज्ञापन खुलेको छ। यो सहायक प्रशासन सेवा अप्राविधिक सहायक पाँचौँ तहको हो यो। त्यसै गरी महिलामा प्रशासन लेखामा एकजना, सामान्य प्रशासनमा 13 जना रहेको छ महिला कोटा अन्तर्गत। आदिवासी जनजातिको लेखामा एकजना र सामान्य प्रशासनमा 20 जना, यति राम्रो भ्याकेन्सी खुलेको छ। त्यसै गरी मधेसी अन्तर्गत रहेको छ, लेखामा एकजना र सामान्य प्रशासनमा 2 जना गरी जम्मा तपाईँको स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा अप्राविधिक सहायक पाँचौँ तहका पदहरूमा जम्मा जम्मी 91 जनाको माग पद सङ्ख्या रहेको छ। त्यसै गरी तपाईँको विज्ञापित पदहरूको स्थानीय तह अनुसार विस्तृत विवरण भनेको छ। यो प्रदेश नम्बर 5 का सम्बन्धित स्थानीय निकायमा माग भएको र तपाईँको यहाँ जिल्ला र नगरपालिका समेत तोकेको छ। यो सम्बन्धित प्रदेशको जिल्ला र स्थानीय तहमा माग भई आएको र तपाईँले प्रकाशित विज्ञापन कुन जिल्लाको लागि हो भनेर तपाईँलाई पहिले नै जानकारी छ हुनुपर्छ। यहाँबाट गराइएको छ, जानकारी गराइएको छ कहाँ तपाईँ कुन स्थानीय प्रदेश नम्बर 5 को कुन जिल्लाको कुन स्थानीय तहको लागि तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भनेर तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको परीक्षा कार्यतालिका रहेको छ। सहायक प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवाका पदहरू पाँचौँ तहको चाहिँ 2079 7 महिना 17 गते हुनेछ। परीक्षा चाहिँ बेलुका 4:30 बजे हुनेछ। त्यसै गरी सहायक स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासनका पाँचौँ पद भनेर सेवाका पदहरू पाँचौँ भनेर रहेको छ। यो 2079 साल 7 महिना 19 गते हुनेछ, दिनको 2 बजे। र द्वितीय र तृतीय पत्र चाहिँ प्रथम पत्रको नतिजा प्रकाशनको समयमा जानकारी गराइनेछ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, कम्प्युटर परीक्षण र अन्तर्वार्ता रहनेछ। परीक्षा केन्द्र बुटोल रहनेछ। परीक्षाको माध्यम भाषा तपाईँलाई नेपाली आउँछ भने नेपाली, अङ्ग्रेजी आउँछ भने अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुनेछ, त्यसमा कुनै समस्या भएन। र तपाईहरुले दरखास्त दिँदाखेरि चाहिँ आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov मार्फत दरखास्त पेश गर्न सक्नुहुनेछ। र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण चाहिँ सोही वेबसाइटमा राखिएको युजर म्यानुअलमा छ। र उम्मेदवारहरूले विद्युतीय दरखास्त भर्दा चाहिँ व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भई आफैले भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा चाहिँ अनिवार्य रूपमा तपाईहरुले आफ्नै मोबाइल नम्बर अथवा आफ्नै इमेल ठेगाना राख्नुपर्नेछ। र दरखास्त दस्तुरको सम्बन्धमा छ 500 रुपियाँ रहेको छ र प्रत्येक थप समूहको लागि समावेशी समूहको लागि 250 थप लाग्नेछ प्रत्येक तपाईले भर्ने समावेशी समूहको लागि। र दरखास्त दस्तुर बुझाउने विधि स्थान भनेको छ आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणालीबाट फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट अथवा अफलाइन पेमेन्टबाट एक अप्सन छनौट गरी तपाईले भुक्तान गर्न सक्नुहुनेछ। यदि तपाईहरुले उम्मेदवारहरूले तोकिएको वालेटहरूमध्ये कुनै एक प्रकारको तत्कालै भुक्तान गर्न सक्ने अफलाइन पेमेन्ट र पेमेन्ट उम्मेदवारले तोकिएको ब्याङ्कहरूमध्ये कुनै ब्याङ्क भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई ढिलोमा दोब्बर दस्तुरको भोलिपल्टसम्म बुझाउन सक्नुहुनेछ। यस सम्बन्धी विस्तृत विवरण चाहिँ वेबसाइटमा राखिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 6 महिना 13 गतेसम्म छ भने दोब्बर दस्तुर तिरी 2079 6 महिना 23 गतेसम्म छ। उम्मेदवारको हक चाहिँ पुरुषको हकमा 35 वर्ष ननागेको 18 देखि 35 वर्ष र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनेछ। पेश गर्नुपर्ने आवश्यक कागजात भनेको तपाईको सम्बन्धित पदको लागि तोकिएको योग्यता हुनेछ र त्यो तपाईको पास जुन फोटो अथवा नागरिकता छ, नागरिकताको पछाडि र अगाडिको दुवैको भाग चाहिँ जेपिजी फर्मेटमा हुनेछ र पासपोर्ट साइजको फोटो र हस्ताक्षर तपाईले स्क्यान गरी जेपिजी फर्मेटमै आयोगको वेबसाइटमा अपलोड गर्नुपर्नेछ। यदि तपाईले शैक्षिक योग्यताका प्रमाणपत्रहरू चाहिँ तपाईले समावेशी समूह दरखास्त दिने उम्मेदवारको हकमा पनि त्यो विवरण खुल्ने कागजातहरू र तपाईहरुले शैक्षिक योग्यताका प्रमाणपत्रहरू चाहिँ PDF फर्मेटमा तोकेको स्थानमा चाहिँ अपलोड गर्नुपर्नेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश स्थानीय तह सरकारले तोके बमोजिम हुनेछ। सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम हुने। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेश सरकारको सम्बन्धित मन्त्रालय तथा सम्बन्धित स्थानीय तह रहनेछ। तपाईले यहाँ जागिर खाइसकेपछि लुम्बिनी प्रदेश सरकारको सम्बन्धित मन्त्रालय अथवा लुम्बिनी प्रदेशका सम्बन्धित स्थानीय तहमा सेवा गर्नुपर्नेछ। तपाईले आवश्यक न्यूनतम योग्यता 2000 निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै 2050 को 15 अनुसार तोकिएको दिएका अनुसार न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईहरुले भर्खर भर्खर एसएससी अथवा एसएससीमा तपाईले गर्नुभएको छ भने तपाईको शैक्षिक योग्यता यो ग्रेडिङ प्रणाली लागू भएपछि चाहिँ तपाईले प्रमाणपत्र त अथवा त्यो गर्नुभएको छ भने तपाईको जिपिए को हकमा 1.6 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेर उल्लेख पनि गरिएको छ। तपाईले दोब्बर दस्तुर शैक्षिक योग्यता रहेको छ। यदि तपाईले पाठ्यक्रमको वेबसाइट चाहिँ रहेको छ यहाँ ppsc.p5.gov.np course भनेर रहेको छ। यहाँबाट तपाईले यो सम्बन्धित पदहरूको पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुले परीक्षाको तयारी अथवा आयोगको लोकसेवाको तयारी र विभिन्न शिक्षक सेवा आयोगको तयारी गर्नुभएको छ भने पनि निरन्तरता दिनुहोस्। अहिले प्रदेश सरकारले, विभिन्न प्रदेश सरकारले चाहिँ आफ्नो स्थानीय तहमा आवश्यक कर्मचारी, आफ्नो मन्त्रालयमा आवश्यक कर्मचारीको विज्ञापन प्रकाशन गरिरहेको छ। यहाँहरूले आफ्नो तयारीलाई तीव्रता दिनुहोला र साथीहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र एउटा लाइक बटन र अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नु है त।